नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। दर्शकबिन, आज हामी कार्यक्रममा अनियमितताको पर्यायवाची बनेको होटल हायातमाथि कारबाही गर्न पर्यटन मन्त्रालयले देखाएको निष्क्रियता र हायातमाथि अख्तियारको लम्बे तान छानबिनका विषयमा चर्चा गर्नेछौँ। सरकारी सेयर रहेको होटल हायातलाई अनियमितताले छपक्कै छोपेको कुरा अब नयाँ रहेन। अहिलेसम्म बनेका हरेक छानबिन समितिले यहाँ अनियमितता भएको ठहर गर्दै आएका छन्। यसपटक संसदीय समितिले हायातमा निजी साझेदारले ठूलो चलखेल गर्यो, लिज सम्झौता नै तोड भनेर निर्देशन समेत दियो। तर पर्यटन मन्त्रालयले यसको कार्यान्वयन गर्न कुनै सक्रियता देखाएको छैन। मन्त्रालयका अधिकारीहरू मन्त्री नभएको बहाना देखाउँदै हात बाँधेर बसेका छन् भने हायातको नियामक निकाय तारागाउँ विकास समिति हाई काडेर बसेको छ। अग्नि सापकोटा नेतृत्वको संसदीय छानबिन उपसमितिले होटल हायातले सरकारी जग्गा कब्जा गरेको छ, फिर्ता ल्याऊ भनेर निर्देशन दिएको करिब 2 हप्ता हुन लाग्यो। होटल रहेको 150 रोपनी जग्गा सरकारको नाममा फिर्ता ल्याउन र हायातले उपयोगहीन बनाएको 154 रोपनी जग्गाको लिज सम्झौता तोड्न समितिले भनेको थियो। यति मात्रै होइन, हायातका निजी साझेदार समूहले सरकारी सेयर 39%बाट 9%मा झारेर ठूलो चलखेल गरेको ठहर गर्दै तत्काल कारबाही गर्न निर्देशन दिएको थियो। तर उक्त निर्देशनको पालना गर्न पर्यटन मन्त्रालयले आलटाल गरेको छ। चैत 24 गते प्रतिवेदन सार्वजनिक गरिए पनि अहिलेसम्म त्यसका विषयमा मन्त्रालयले कुनै कदम चालेको छैन। हायातलाई नियमन गर्ने सरकारी निकायका रूपमा तारागाउँ विकास समिति खडा छ। यो प्रतिवेदन कार्यान्वयन गर्ने अन्तिम दायित्व पनि उसैको हो। तर ऊ अहिले पर्यटन मन्त्रालयको पत्र र निर्देशन कुरेर बसिराखेको छ। हामीले संसदीय समितिले निर्देशन दिएको 2 हप्ता हुन लाग्यो, अझै किन हायातका विषयमा कदम चालिएन भनेर प्रश्न गर्दा तारागाउँ विकास समितिका अध्यक्ष नारदमुनि लुइटेलले मन्त्रालयको पत्र नपाएका कारण भनेर जवाफ दिए। उनी भन्छन्, मन्त्रालयले आवश्यक कारबाही अगाडि बढाऊ भनेर पत्र नदिएसम्म हामी केही गर्न सक्दैनौँ।
संसदीय समितिले चाहिँ प्रतिवेदन चाहिँ तारागाउँ विकास समितिलाई दिने भन्दा पनि मन्त्रालयलाई उहाँहरूले दिनुभएको छ। मन्त्रालयले चाहिँ अब त्यो प्रतिवेदन कार्यान्वयन गर्नु भनेर के अरे अन्तर्राष्ट्रिय उपसमितिले नै अख्तियारले यो गर्ने, पर्यटन मन्त्रालयले यो गर्ने, भूमि सुधार मन्त्रालयले यो गर्ने भनेर दिएको छ। हामी भएको ठाउँमा चाहिँ पर्यटन मन्त्रालयलाई उहाँहरूले निर्देशन दिनुभयो, त्यो तारागाउँसम्म त्यो आइसकेको छैन निर्देशन।
भनेको पर्यटन मन्त्रालयले तपाईँहरूसम्म पत्र पठाएको छैन,
निर्देशन दिनु पर्यो हामीलाई मन्त्रालयले यो गर्ने भनेर। अब अलिकति टेक्निकल कुरा के हो भने अहिले पर्यटन मन्त्रालय मन्त्री पनि हुनुहुन्न, प्रधानमन्त्रीले नै भएको थियो, प्रधानमन्त्रीको अब व्यस्त सेड्युल भएर पनि होला यो चिज।
तारागाउँ विकास समितिका अध्यक्ष लुइटेलको यो जवाब सुनेपछि हामी पर्यटन मन्त्रालय पुग्यौँ। तर मन्त्रालयमा न त सचिव भेटिए न त प्रवक्ता नै। सूचना अधिकारी सुरेश आचार्य त भेटिए, तर उनी आफूलाई थाहा छैन भन्दै बोल्न मानेनन्। दिनभरि फोन अफ गरेर बसेका मन्त्रालयका प्रवक्ता घनश्याम उपाध्यायसँग दिउँसो 4:30 बजेतिर फोन सम्पर्क भयो। उनले पनि बोल्ने खासै इच्छा देखाएनन्। सचिवज्यूसँग बुझ्छु र भन्छु भन्दै उनी पन्छिए। उनले प्रधानमन्त्री नै मन्त्रालयको मन्त्री भएको र उहाँको व्यस्तताका कारण केही ढिला भएको प्रतिक्रिया दिन भने छुटाएनन्।
प्रतिवेदन प्राप्त भएको छ, यो यस विषयमा के के गर्ने भन्ने कुरा हामी अध्ययन गर्दैछौँ सम्म भनिदिने हो भने सर म भनौँला। अलिकति फ्याक्टमा जानु त सर सचिवज्यूको मेरो मैले अनुमति लिनुपर्छ। हजुर पनि कर्मचारी भए नाताले मेरो चाहिँ मर्का बुझिदिनु पर्यो सर। भन्नका लागि मन्त्री अहिले प्रधानमन्त्री हुनुहुन्छ हजुर। अब सचिवज्यू र मन्त्रीज्यू बिचमा के कुरा भएको छ यो विषय मैले एकचोटि सचिवज्यूलाई सोध्न चाहिँ पाउनुपर्छ सर, यदि मैले अलिकति फ्याक्टमा जानु पर्यो भने, नत्र अब प्रतिवेदन प्राप्त भएको छ।
पर्यटन मन्त्रालयको यो अलमल र आलटाललाई सामान्य रूपमा मात्रै हेर्न सकिँदैन। संसदीय छानबिन समितिले नै सरकारी सम्पत्ति हडप्न खोजियो, संरक्षण गर भनेर निर्देशन दिँदा पनि अटेर गर्नुलाई धेरैले रहस्यमय मानेका छन्।
यता भूमि व्यवस्था मन्त्रालयले भने हायातले ओगटेको जग्गाका विषयमा आन्तरिक छानबिन बल्ल सुरु गरेको छ। उसले चाँडै आवश्यक कारबाही अगाडि बढाउने जनाएको छ।
त्यो विषयमा के के कुराहरू भनिएका छन्, जस्तो अब त्यो जग्गा चाहिँ हयात होटेलकै नाममा भएको भन्ने विषय आएको थियो। त तारागाउँ समितिले, विकास समितिले त्यसको नाममा नामसारी कसरी भएको हो त, अथवा जसरी भएको छ त्यो व्यवस्था कानुनी थियो कि थिएन, त्यो विषयमा चाहिँ अब प्रचलित कानुनहरूमा के भनिएको छ, यसमा कानुनी विज्ञहरूका पनि राय सुझाव परामर्श, यी सबै कुराहरू अध्ययन गर्न अलिकति समय डिमान्ड गर्छ।
भूमि व्यवस्था मन्त्रालयले बल्ल छानबिन गर्न थाल्नु र पर्यटन मन्त्रालय हायातका निजी साझेदारहरूको मनोमानी हेरेर मात्रै बस्नुले अनेकन प्रश्नहरू उब्जाएका छन्। कतै मन्त्री र सचिवहरू नै हायातको प्रभावमा त परेका छैनन् भन्ने आशंका समेत जन्मिएको छ। होइन भने संसदीय समितिको निर्देशन अटेर गर्ने र छानबिनमाथि छानबिन नै गरेर किन आलटाल गरिँदैछ? किन सराफ र श्रेष्ठ समूहमाथि कारबाही हुँदैन? हो, कारबाही गर भनेर संसदीय समितिले निर्देशन दिइसक्दा पनि अझै छानबिन नै गरेर बस्नु र अनेकन बहाना झिकेर आलटाल गर्नुले सरकारकै नियतमाथि प्रश्न उठेको छ। यसमा मन्त्री र कर्मचारी नै प्रभावमा परेका हुन् कि भन्ने आशंका समेत उब्जिएको छ। प्रसङ्ग अझै जारी छ, हामी सँगै रहनुहोला। कार्यक्रममा पुनः स्वागत छ। तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा हायात होटलका विषयमा गरिएको सम्झौता तोड्न पर्यटन मन्त्रालयले गरेको आलटाल र अख्तियारको लम्बे तान छानबिनका विषयमा चर्चा गर्दैछौँ। संसदीय समितिले दिएको प्रतिवेदन कार्यान्वयन गर्न आलटाल भइरहेका बेला अख्तियारले पनि आफ्नो छानबिनलाई तीव्रता दिएको छ। निकै लामो समयदेखि छानबिन गरिराखेको अख्तियारले पनि हायातमा अनियमितता भएको भेटेको छ। अख्तियारले हायातको जग्गादेखि निजी साझेदार राधेश्याम सराफ र रामलाल श्रेष्ठको प्रपञ्च समेतको बारेमा मसिनो गरी अनुसन्धान गरिराखेको छ।
तारागाउँ रिजेन्सी होटल्स अर्थात् होटल हायातसँग नेपाल सरकारको जग्गा हडप्ने किसिमले गैरकानुनी लिज सम्झौता गरिएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि छानबिन गरिराखेको छ। हायातसँगको सम्झौताबारे संसदको उपसमितिले अध्ययन गरी तारागाउँ रिजेन्सी होटल्सलाई हक हस्तान्तरण गरिदिएको 150 रोपनी जग्गा नेपाल सरकारको स्वामित्वमा ल्याउन सरकारलाई निर्देशन दिएसँगै अख्तियारले यस विषयमाथि छानबिनलाई तीव्रता दिएको हो। अख्तियारको रिपोर्ट कहिले आउँछ भन्ने विषय अहिले निकै चासोको विषय बनेको छ। त्यसैले हामी यस विषयमा बुझ्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पुग्यौं। आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालालाई भेटेर हामीले सोध्यौं, छानबिन कहाँ पुग्यो? उनले भने, जारी छ, अनुसन्धान प्रभावकारी र परिणाममुखी छ, तर अनुसन्धानका प्रक्रियाबारे खुलाउन मिल्दैन। अख्तियारले अब छिट्टै हायातका विषयमा वास्तविकता बाहिर ल्याउनेछ।
आयोगमा अनुसन्धानमा छ अनि अनुसन्धान भइरहेछ। अब अनुसन्धान कसरी भइरहेछ, के भइरहेछ भन्ने चाहिँ त्यो अनुसन्धानको प्रक्रियाको विषय हो। ती प्रक्रिया विषयहरू सबै गोप्य हुन्छन्, त्यस कारण त्यो अनुसन्धान प्रक्रिया विषय हामीले भन्न मिल्दैन। खालि भन्न मिल्ने चाहिँ के हो भने अनुसन्धानमा छ, अनुसन्धान भइरहेछ भन्ने हो। अनि अनुसन्धान सकिएपछि त्यसको जुन निष्कर्ष आउँछ त्यो मात्रै हामी सार्वजनिक गर्छौँ।
अख्तियारका प्रवक्ता कोइरालाले प्रक्रियाबारे खास खुलासा नगरे पनि हाम्रो गोप्य स्रोतका अनुसार अख्तियारले तारागाउँ होटलका विषयमा सम्बन्धित निकायबाट कागजात झिकाउने काम गरिरहेको छ भने सम्बन्धित व्यक्ति वा संस्थाको बयान पनि लिइरहेको छ। यदि तारागाउँ रिजेन्सी होटलले गरेका काम कारबाही चुस्त दुरुस्त नभएको तथा कानुन बमोजिम नभएको खण्डमा कारबाही गर्न आफूहरू पछाडि नहट्ने प्रवक्ता कोइरालाको दावी छ।
कुनै त्यस्तो अब न सार्वजनिक प्रति ऐलानी जग्गाहरू छ, त्यो कसैले चाहिँ व्यक्तिको नाममा गरेको छ, त्यस्तो केसहरू कुनै छ भने त्यसको कुनै हदम्याद पनि हुँदैन। त्यो जहिले पनि अनुसन्धान हुनसक्छ र जहिले पनि चाहिँ त्यो सार्वजनिक प्रति नै कायम हुन्छ। कसैको पक्ष विपक्ष भन्ने भएन, होइन? प्रचलित कानुन बमोजिम काम कारवाही भएका छन् कि छैनन् र ती काम कारवाहीमा बदनियत छ कि छैन भन्ने हो अनुसन्धानले हेर्ने भनेको। त्यस कारणले कसैको पक्ष विपक्ष हुँदैन। त्यसबाट प्रचलित कानुन विपरीत भएको देखियो र त्यसमा बदनियत देखियो भने कानुन बमोजिम कारवाही हुन्छ।
अख्तियारले हायात होटलको सेयर संरचनामा निजी साझेदारको चलखेल र सञ्चालक समितिमा भएको अनियमितता बारेको छानबिन अन्तिम चरणमा पुगेको जनाएको छ। अख्तियार स्रोतका अनुसार हायात होटल सञ्चालक समितिमा लामो समय सदस्य रहेकी तारागाउँ विकास समितिकी तत्कालीन अध्यक्ष अङ्गुरबाबा जोशीको बयान बाहेक अरू अनुसन्धान पूरा भएको छ। अख्तियारले पटक पटक बोलाए पनि जोशीले स्वास्थ्य स्थितिको कारण देखाउँदै बयान दिन गएकी छैनन्। अख्तियारले घरमै गएर बयान लिने तयारी समेत गरिरहेको छ। 88 वर्षीया जोशी काठमाडौँको बागबजार स्थित निवासमा बस्दै आएकी छिन्। उनीसँगको बयानपछि अख्तियार थप कदम चाल्ने तयारीमा छ। जोशी नै तारागाउँ विकास समितिको नेतृत्वमा हुँदा राधेश्याम सराफ र रामलाल श्रेष्ठ समूहलाई हायात चलाउनका लागि जग्गा सुम्पिएको थियो। यही सम्झौतापछि हायातका नाममा भारतीय लगानीकर्ताले सरकारी स्वामित्वको करिब 24 अर्ब रुपैयाँको सम्पत्तिमा 25 वर्षदेखि रजाई गरिरहेको छ। तारागाउँ विकास समितिको 304 रोपनी जग्गा मध्ये 298 रोपनीमा हायातले 25 वर्षदेखि होटल र यसको कम्पाउन्डको रूपमा भोग चलन गरेको छ। सरकारी सम्पत्तिको 25 वर्षदेखि अहिलेसम्म मूल्याङ्कन भएको छैन। तत्कालीन नेतृत्वको हेलचेक्र्याइँका कारण निजी साझेदारहरूले सेयर संरचनामा चलखेल गरी सरकारलाई नोक्सान पुर्याएको अख्तियारको निष्कर्ष छ। अख्तियारको छानबिन समितिले सरकारी प्रतिनिधि भए पनि निजी साझेदारले आर्थिक हिनामिना गर्दा रहस्यमय रूपमा चुप रहेको भन्दै जोशीको भूमिकामाथि प्रश्न उठाएको छ।
हो, केही निश्चित व्यक्तिको स्वार्थका कारण पुरै सरकारी सम्पत्ति धरापमा परेको छ। हायात नै सरकारको हातबाट गुम्ने खतरा बढेको छ। यतिखेर सरकारी अधिकारीकै मिलेमहत्वमा राधेश्याम सराफ र रामलाल श्रेष्ठ समूह हायात आफ्नो बनाउने प्रपञ्चमा सफल हुँदै गएका छन्, जसको उदाहरण हो सरकारी सेयर 39%बाट 9%मा झारिनु र सञ्चालक समितिमा सरकारी प्रतिनिधित्व 3बाट 1मा सीमित गर्नु। यतिको हुँदा समेत यहाँ छानबिनमाथि छानबिन मात्रै भइराखेको छ। संसदीय समिति, अख्तियार, महालेखा र मन्त्रालयहरू छुट्टा छुट्टै छानबिन गरेर बसेका छन्, तर कारबाही अहिलेसम्म हुन सकेको छैन।
होटल हायातले कब्जा गरेको सरकारी जग्गाबारे विगत 3 वर्षदेखि केवल छानबिन मात्र भइरहेका छन्। ती छानबिनले नेपाल सरकारको जग्गा सरकारको नाममा गर्न भने अहिलेसम्म सकेका छैनन्। राज्यका 3 शक्तिशाली निकायहरूले छानबिन जारी राखेका छन्। हायात होटलको सञ्चालक कम्पनी तारागाउँ होटल लिमिटेडका निजी साझेदारले जालसाजी गरी सरकारी सम्पत्ति हत्याएको सम्बन्धमा, जसमा संसदीय उपसमितिले आफ्नो छानबिन वा अध्ययन पूरा गरी प्रतिवेदन सार्वजनिक गरिसकेको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भूमि सुधार मन्त्रालयले अलग अलग समिति गठन गरी छानबिन जारी नै राखेका छन्। यसै विषयमा पर्यटन मन्त्रालय र महालेखा परीक्षकको कार्यालयले पनि छानबिन गरेको थियो। 2072 चैत्रमा तारागाउँ विकास समिति तथा पर्यटन मन्त्रालयका दुई छुट्टा छुट्टै कार्यदलले छानबिन गरेका थिए। ती अनुसन्धानहरूले हायातका निजी साझेदारहरू सराफ तथा श्रेष्ठ परिवार सदस्यले बदनियत राखी 25 अर्ब रुपैयाँ भन्दा बढीको सरकारी सम्पत्ति हत्याएको स्पष्ट प्रतिवेदन दिएका थिए। उनीहरूले थप अनुसन्धान हुनुपर्ने औल्याएका थिए। करिब एक महिना अघि मात्र संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले उपसमिति बनाएर यो प्रकरणको छानबिन गर्यो।
कम्पनीको सेयर संरचना, सम्पत्ति स्वामित्व, वैदेशिक लगानी जस्ता अलग अलग विधागत विषय भएकाले समितिले तोकिएको समयभन्दा केही बढी समय प्रयोग गरी प्रतिवेदन सार्वजनिक पनि गर्यो। त्यो प्रतिवेदन सार्वजनिक भएको केही दिन त हायातले सरकारी जग्गा कब्जा गरेको र फिर्ता ल्याउन भनिएको विषयले चर्चा पायो, तर अहिले त्यो प्रतिवेदनको कार्यान्वयनतर्फ सरकार कदमहीन भइरहेको छ। यस विषयमा सरकार र प्रतिपक्षी दल दुवै मौन भएका छन्। हायातका नाममा सरकारको जग्गा पास भएको 25 वर्षपछि मात्र छानबिन सुरु। होटल र सरकारी जग्गा हत्याउने योजना अनुसार 2050 साल चैत्रमा निजी साझेदारहरू राधेश्याम सराफ र रामलाल श्रेष्ठ परिवार सदस्यले बौद्धस्थित सरकारको 150 रोपनी जग्गा गैरकानूनी रूपमा तारागाउँ होटल्स लिमिटेडको नाममा रजिस्ट्रेसन पास गराएका थिए। सो कम्पनी हायातको सञ्चालक कम्पनी हो। मालपोत ऐन 2034 अनुसार मन्त्री परिषदको निर्णय बिना सरकारी जग्गा व्यक्तिको नाममा पास गर्न पाइँदैन। तर जग्गा गुमाएको 25 वर्षपछि बल्ल भूमि व्यवस्था मन्त्रालयले छानबिन गरिराखेको यो विषयमा सरकारले छानबिन थाल्यो।
एउटा त संसदीय समितिले नै पनि छानबिन गरेर रिपोर्ट दिएको छ भने अर्को चाहिँ हामीले मन्त्रालयले पनि एउटा समिति गठन गरेर सत्य तथ्य पत्ता लगाई प्रतिवेदन पेश गर्न भनेर भूमि व्यवस्था तथा अभिलेख विभागका एकजना निर्देशकज्यूको संयोजकत्वमा टिम गठन गरेर त्यो गरेका थियौँ र उहाँहरूले भर्खरै आफ्नो अध्ययनको छानबिन प्रतिवेदन मन्त्रालयमा पेश गर्नुभएको छ र मन्त्रालयले अहिले उहाँहरूले पेश गरेको प्रतिवेदनको अध्ययन गरेर त्यसको कानुनी व्यवस्थाहरू, त्यसमा उल्लेखित व्यवस्थाहरूको कानुनी पाटोहरूको बारेमा अध्ययन गरिरहेछ। छिट्टै मन्त्रालयले केही गर्छ त्यसमा।
भूमि व्यवस्था जस्तै पर्यटन मन्त्रालयले पनि समिति बनाएर छानबिन गरेको छ। पर्यटन मन्त्रालय अन्तर्गतको तारागाउँ विकास सञ्चालक समिति बोर्डले 2072 सालमा अध्यक्ष नारद कुमार लुइटेल नेतृत्वमा कार्यदल गठन गरी जग्गा तथा सेयर लगानी अवस्थाबारे पहिलो पटक अध्ययन गरेको थियो। सो कार्यदलले स्पष्ट रूपमा निजी सञ्चालकहरूले सेयर संरचनामा चलखेल गरी सरकारी सम्पत्ति हत्याउने प्रयास गरेको औँल्याएको थियो। छानबिनका क्रममा होटल निजी साझेदारहरूले सेयर स्वामित्वबारे कागजात समेत उपलब्ध गराएनन्। सरकारलाई नै होटलका सञ्चालकले झुम्राको पुतलीलाई जसरी व्यवहार गरे, तर पनि त्यस समितिले जति सूचना प्राप्त गर्यो त्यसै आधारमा प्रतिवेदन तयार गरेको थियो। त्यसबेला त्यत्तिकै आधारमा हेर्दा पनि कानून तोडेर सरकारी स्वामित्वको जग्गा हडपेको ठहर गरेको थियो।
त्यो जग्गा आजको दिनसम्म उपयोग नहुने र त्यसको लिज रेट अत्यन्त न्यून भएको हुनाले हामीले कम्तीमा यदि हाम्रो 150 रोपनी पास गरेर जुन कामको लागि दिया त्यो काम पनि भएन, उल्टै हाम्रो सेयर घटेर 9%मा आयो र बाँकी लिजको जग्गा पनि चाहिँ उनीहरूले समुचित प्रयोग नगरेको र आजको अनुसार लिज नभएको हुनाले त्यो इन्टायर लिजको जग्गा चाहिँ हामीलाई फिर्ता गर र हायात होटलभित्रको हिसाब किताब हेर्ने कुरामा चाहिँ अलिकति पारदर्शी गर भन्ने हाम्रो माग रह्यो।
निजी साझेदारको हायात हडप्ने योजनाबारे महालेखा परीक्षक कार्यालयले समेत छानबिन गरेको छ। महालेखाको 2075-76 को वार्षिक प्रतिवेदनमा स्पष्ट रूपमा सरकारी सम्पत्ति संरक्षण गर्न नसक्ने पदाधिकारीहरूलाई कारबाही गर्न समेत सिफारिस छ। अख्तियारले पनि आफ्नो छानबिन जारी राखेको छ। अख्तियार स्रोतका अनुसार उसको छानबिनले पनि हायातका निजी सञ्चालकले बदमासी गरेको ठहर छ। यसरी श्रृङ्खलाबद्ध रूपमा विभिन्न मन्त्रालय र निकायले छानबिन गरेर दोषी ठहर गरे पनि अरबौंको सरकारी सम्पत्ति हडप्ने सराफ र श्रेष्ठ समूहमाथि कुनै कारवाही भएको छैन। बरु ती प्रतिवेदनहरू कागजको खोस्टा जस्तो बनाइएका छन्। त्यति मात्र होइन, गैरकानूनी रूपमा सरकारको सम्पत्ति व्यक्तिलाई दिन सहमति जनाउने जिम्मेवार सरकारी अधिकारीलाई समेत उन्मुक्ति दिने काम भइरहेको छ।
हायातका विषयमा छानबिन हुन्छ, प्रतिवेदन आउँछ, निर्देशन पनि दिइन्छ, तर त्यसको कार्यान्वयन भने हुँदैन। छानबिनमाथि छानबिन चलिरहेको छ। यहाँ यस्तो यस्तो त्रुटि भयो भनेर भनिराखिएको छ, तर कारबाही हुँदैन। आखिर किन? के हाम्रा मन्त्री र कर्मचारी हायातका निजी साझेदारको प्रभावमा परेका हुन्? होइन भने किन हायातसँगको सम्झौता भङ्ग गर्ने आँट पर्यटन मन्त्रालयले गर्न सकेको छैन?
संसदीय समितिले ठूलो चलखेल भएको औल्याउँदा पनि सरकार किन चुप लागेर बसेको छ? यसको जवाफ पर्यटन मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओलीले दिउन्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तेमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।